दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ मेरो कोसेली युट्युब च्यानलमा। हामी यस च्यानल मार्फत विभिन्न प्रकारका फरक फरक भिडियोहरू पस्कने गर्दछौँ। आज हामी सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको विवाहको विषयमा भिडियो लिएर आएका छौँ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले यही माघ 11 गते लगनगाँठो कस्दैछन्। मुख्यमन्त्री राईको विवाहबारे अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। तर उनी कोसँग लगनगाँठो कस्दैछन् त? मुख्यमन्त्री राईको हुनेवाली को हुन् त? कति वर्षका युवतीसँग बिहे गर्दैछन् त? लगायतका प्रश्नहरू विवाहको प्रसङ्ग आएपछि धेरैको मनमा कौतूहलता छाएको छ। मुख्यमन्त्री राईको विवाहको मिति पक्का भइसक्दा समेत युवतीको नाम गोप्य नै राखिएको छ। तर आजको भिडियोमा तपाईको कौतूहलतालाई मेटाउने प्रयास गरेका छौँ। भिडियो पुरा हेर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला र नजिकैमा आएको बेल आइकनलाई पनि दबाइदिनुहोला। स्रोतका अनुसार मुख्यमन्त्री राई सन् 2018 की मिस मंगोल नेपाल ज्याङमु शेर्पासँग लगनगाँठो कस्न लागेका हुन्। ज्याङमु र मुख्यमन्त्री राईको प्रेम विवाह हो। मुख्यमन्त्री राई र ज्याङमुको उमेर अन्तर निकै फरक छ। प्रेममा उमेर र वर्गले छेक्दैन भन्ने भावनालाई मुख्यमन्त्री राई र ज्याङमुले छर्लङ्ग पारेका छन्। स्रोतका अनुसार उनीहरू करिब एक वर्ष यता प्रेममा थिए। विदेशमा राजनीतिज्ञ तथा सरकारी उच्च अधिकारीहरूले मोडल तथा सेलिब्रेटीहरूसँग विवाह गरेको थुप्रै उदाहरणहरू छन्। अमेरिकाको वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पकी दोस्रो पत्नी मेलनिया पनि एक चर्चित मोडल हुन्। अमेरिका र युरोपमा जस्ता थुप्रै उदाहरणहरू छन्, तर नेपालमा भने पहिलो पटक बहालवाला मुख्यमन्त्रीले मोडलसँग विवाह गर्न लागेका हुन्। यो नेपाली राजनीतिक वृत्तका लागि सम्भवतः पहिलो र नौलो हुन सक्छ। मुख्यमन्त्री राईको पुर्खौली घर भोजपुर हो भने ज्याङमु शङ्खसभाकी हुन्। उनी हाल काठमाडौँमा बस्दै आएकी छिन्। उनका बुवा आमा भने अमेरिकामा छन्। मिस नेपाल 2018 को उपाधि जितेसँगै ज्याङमु चर्चामा आएकी हुन्। त्यो बेलादेखि नै मुख्यमन्त्री राई र ज्याङमु नजिकिएको स्रोतको भनाइ छ। मुख्यमन्त्री राईले काठमाडौँ र प्रदेश 1 को राजधानी विराटनगरमा शुभचिन्तक, राजनीतिक कर्मी, उद्योगी र कर्मचारी लगायतलाई भोज दिने तयारी भइरहेको छ। यो सामग्री दृष्टि न्युज अनलाइनमा प्रकाशित गरिएको छ।